र अहिले एक मात्रै परिवर्तनका संवाहक पात्र भनेको बालेन हुन्। हामी बालेनलाई त्यसकारण यो आन्दोलनलाई, यो परिवर्तनलाई संस्थागत गर्न बालेनले साथ दिनुपर्छ, सकिन्छ भने बालेन टुडीखेलमा आउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। हामीले भनिसक्यौँ 3 करोड नेपालीहरूको प्रतिनिधित्वमूलक मात्र 1% मात्रै आयो भने पनि भोलि 3 लाख मान्छे त्यहाँ आउँछन्। र 3 लाख मान्छे किन आउँछन् भन्दाखेरि भोलि 56 जना तस्कर र भ्रष्टाचारीहरूको नाम सार्वजनिक गर्ने भनेर दुर्गा प्रसाईजीले भन्नुभएको छ। देशकै इतिहासमा भएका आन्दोलनहरूमा यो एउटा यस्तो महत्त्वपूर्ण आन्दोलन हो जसले भ्रष्टाचारलाई पनि रोक्दैछ, जसले लघुवित्तबाट पीडित भएर अक्रान्त भएर झुन्डेर मर्न तयार भएका नागरिकहरूलाई पनि बचाउँदैछ र जसले देशलाई पनि निकास दिँदैछ। यहाँहरूले सुन्नुभएको हुनुपर्छ, आम मिडियामै दुर्गा प्रसाईजीले के भन्नुभएको छ भने मलाई प्रधानमन्त्री बन्नु छैन तर यो व्यवस्था ढाल्नु छ भन्नुभएको छ। मलाई परिवर्तन निश्चित रूपमा गर्नुपर्नेछ र यो परिवर्तन भइसकेपछि र जुन वित्तीय संस्थाबाट अक्रान्त भएका पीडितहरू छन् तिनले न्याय पाएपछि म त खप्तडमा गएर सन्यास लिन्छु भनेर भनिराख्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने अब यो मुलुकको अगुवाई गर्नलाई बालेन जस्तो मान्छे प्रधानमन्त्री बन्नुहुन्छ भने मेरो समर्थन रहनेछ भनेर युवाहरूलाई पनि उहाँले आह्वान गरिसक्नु भएको छ। यदि बालेन जस्ता युवाहरू यो देशको नेतृत्वमा आएनन् भने जुन 80-90 लाख युवाहरू देशमा भविष्य नदेखेर रोजगार नपाएर विदेशमा गएर बसिराखेका छन् नि काम गरेर, उनीहरू आफ्नो देशमा फर्किनेछन्, देश खोज्नेछन्, देशमा जोडिनेछन्। त्यसकारण त हामीले के भनिराखेका छौँ भने एकचोटिको नेपाली सधैँको नेपाली हामीले भनिराखेका छौँ। यो मूल मन्त्रलाई अवलम्बन गरेर मात्रै अब राज्यले निकास पाउँछ।
अब राज्यले निकास पाउनको लागि युवाहरूलाई पनि ठाउँ दिनुपर्छ।
हो, युवाहरूलाई पनि ठाउँ दिनुपर्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब युवाहरूको नेतृत्व गर्नलाई घन्टीले नेतृत्व गर्नेवाला छैन। घन्टी अलमलमा परिसकेको छ, घन्टी व्यक्तिगत मुद्दाहरूमा अल्झिसकेको छ। तर हामी त्यो पार्टीलाई पनि शुभकामना दिन्छौँ, एउटा राम्रो भविष्य बोकेको पार्टी हो, तर त्यो पार्टी आफ्नै व्यक्तिगत समस्याहरूमा अहिले अल्झिएको छ। यो राष्ट्रवादी आन्दोलनका लागि, यो देश बचाउने आन्दोलनका लागि सबैजना एक ढिक्का हौँ, सबै देशभक्तहरूको एउटा मोर्चा बनाउँ भनेर हामीले जुन भनिराखेका थियौँ त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले दुर्गा प्रसाईजीको नेतृत्वलाई स्वीकार गरेर साँच्चै उदार भएर देशका पक्षमा जुन एउटा निर्णय गर्यो, परिवर्तनका पक्षमा जुन एउटा निर्णय गर्यो र आम नागरिकका पक्षमा जुन एउटा निर्णय गर्यो र गुमेका पहिचानहरू स्थापित गर्न, हिन्दू राष्ट्र र राज संस्था भनेको हाम्रो एउटा पहिचान हो, त्यो पहिचानलाई स्थापित गर्नका लागि राजेन्द्र लिङ्गदेनले एउटा बडा बुद्धिमानीपूर्वक, एउटा उदारतापूर्वक जुन निर्णय लिनुभयो नि, त्यो निर्णयले के गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब परिवर्तनलाई संस्थागत गर्ने नेताका रूपमा राजेन्द्र लिङ्गदेनलाई त्यसले स्थापित गर्छ भनेर हामीले बुझिराखेका छौँ। र यसमा कसै कसैले स्याल हुइयाँ पनि पिटिराखेका छन्। राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईलाई सिद्ध्याइदिनका लागि यो एकता गरे जस्तो गर्यो भनेर पनि भनिराखेका छन्। र राजा र प्रचण्ड एक ठाउँमा भनेर रञ्जन खनालले चाहिँ इन्टरभ्यू दिँदा बोल्यो, तपाईँकै मिडियामा बोल्यो भनेर पनि त्यसलाई गलत अर्थमा अर्थाइराखिएको छ। तर राजा प्रचण्ड र सात दल एक ठाउँमा बसेर हिजो सम्झौता गरे होइन 63 साल वैशाख 11 गते, त्यसरी नै अब सम्झौता गरेर देशलाई निकास दिने काम भयो भने प्रचण्डले इतिहासमै अमर भएर राजनीतिक इतिहासमा एउटा अमर हुने काम गर्नेछन्। र राजेन्द्र लिङ्गदेनले पनि राष्ट्रवादी इतिहासमा जुन संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको पहिचान बोकेको त्यो पार्टी हो, मूल मुद्दा नै त्यो पार्टीको हो र त्यो आन्दोलनलाई संस्थागत गर्ने अभ्यासमा अहिले एउटा व्यवसायी दुर्गा प्रसाई, मैले दुर्गा प्रसाईलाई साँच्चै भन्नुपर्दा यो देशको महात्मा गान्धी भनेर भन्ने गरेको छु। र दुर्गा प्रसाई साँच्चै उनले के भनिराखेका छन् भने हामी बुद्धका अनुयायी हौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढ्छ, हामी बम गोला बारुद बोक्दैनौँ, अब देशले द्वन्द्व बोक्न सक्दैन भन्ने निष्कर्षमा दुर्गा प्रसाई पनि पुग्नु भएको छ भने कामरेड प्रचण्ड पनि अहिले त्यो निष्कर्षमा पुग्नु भएको छ। उहाँले पनि जनयुद्धमा 17,000 उहाँका कारणले, जनयुद्धका कारणले जुन मान्छे मारियो नि, त्यो त अहिले शान्ति वार्तामा ल्यान्डिङ गराइएको छ नि, त्यसकारण अब प्रचण्ड पनि द्वन्द्व चाहँदैनन्। र राजाले त अस्ति वीरगञ्जबाट स्पष्ट रूपमा बोल्नुभयो, आउँ मिलौँ हामी, हिजो कहाँ कहाँबाट के के गल्ती भयो, तर त्यसले के छ भने देशको विकास 50औं वर्ष पछाडि गएको छ। त्यसकारण हामी सबै मिलेर देशलाई मुक्ति दिउँ, नागरिकलाई मुक्ति दिउँ र लथालिङ्ग भएका र यो भत्ताभुङ्ग चालामा जुन देश चलिराखेको छ यसलाई निकास दिनका लागि हामी इमान्दार भएर हिजो हामीले चाहिँ जुन 2063 साल वैशाख 11 गते दरबारभित्र जुन एउटा सम्झौता गरेका थियौँ 47 सालको संविधानलाई टेकेर त्यहाँ फर्कौँ र देशलाई समृद्धि र विकासको बाटोमा लगाउँ भनेर जुन महाराज धीराज सरकारले इमान्दारीपूर्वक चाहिँ नि सहमति गरौँ जुन भनिराख्नु भएको छ नि, त्योलाई चाहिँ के उदाहरण दिन सकिन्छ भने दुईटा आमाहरूको बिचमा झगडा भएछ। हेर्नुहोस्, एउटा नक्कली आमा थिइन्, एउटा सक्कली आमा थिइन् र एउटा बच्चा मेरो हो, एउटा बच्चा मेरो हो भन्ने भइसकेपछि न्यायाधीशले के भन्नुभएछ भने यो बच्चालाई काटिदेऊ र आदि आदि गरिदेऊ भनेपछि सक्कली आमाले रोएर के भनिछिन् भने मेरो बच्चा नकाट्नुहोस्, बच्चा जसलाई दिए पनि हुन्छ, बच्चा बाँच्नु पर्यो भनिछिन्। अहिले राजाले गर्ने सहमति पनि त्यही हो। त्यसकारण राजाले उदारतापूर्वक प्रचण्डसँग अङ्कमाल पनि गर्न सक्नुहुन्छ यो देश जोगाउनका लागि। किन भन्दा हिजो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले त युद्ध लड्नु भएको हो नि त, तरवार लिएर अगाडि बढ्नु भएको हो नि त। भनेपछि आज तरवार लिएर अगाडि बढ्ने पनि अवस्था छैन। तर जनताको आदेश बमोजिम अब यो देश मुक्ति गर्नका लागि श्री 5 ज्ञानेन्द्र कृष्णको भूमिकामा आउन सक्नुहुन्छ र अर्जुनको भूमिकामा राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईजी आउन सक्नुहुन्छ। हाम्रो के छ भने यो धर्म युद्ध पनि हो, देश बचाउने युद्ध पनि हो, नागरिक बचाउने युद्ध पनि हो। त्यसकारण यो युद्ध जित्नुपर्छ। यो युद्धले हार्यो भने देशले हार्छ। त्यसै कारण हामीले के भनिराखेका छौँ भने फागुन 1 गते 3 करोड नेपालीको त्यहाँ प्रतिनिधित्वमूलक ढङ्गबाट त्यहाँ चाहिँ नि उपस्थिति हुनुपर्छ। त्यो भनेको के हो भने 3 करोडको 1% मात्रै पनि मान्छे आयो भने 3 लाख मानिसहरू चाहिँ त्यहाँ उपस्थित हुनेछन्। हामीले त्यो देखिराखेका छौँ। एउटा उत्साहपूर्ण उभार आएको छ र महाराजधिराजबाट आन्दोलनमा उपस्थित हुन सक्ने स्थिति भयो भने उपस्थित हुनुपर्छ, हामीले त्यो आशा राखेका छौँ। यदि उपस्थित हुन नसक्ने भयो भने आन्दोलनलाई र देशको परिवर्तनका पक्षमा महाराजधिराजले भोलि सम्बोधन गर्नुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण सम्बोधन आउनुपर्नेछ र भोलिको 1 गतेको आन्दोलन भनेको र त्यो जुन वार्षिक उत्सव पनि मनाइराखेको छ, त्यो नागरिक राष्ट्र, राष्ट्रियता, संस्कृति र धर्म बचाउ भन्ने जुन अभियानले त्यो चाहिँ नि प्रस्थान बिन्दु हो देशको परिवर्तनको भनेर हामीले बुझिराखेका छौँ।
विशेष गरी तपाईँले यो भनिरहँदा अर्कोतर्फ के पनि चर्चा हुने गर्दछ भने, भइरहेको छ भने दुर्गा प्रसाईको आन्दोलनलाई छल्न राजा चितवन पुगे, अब कहाँबाट आउँछन् टुँडिखेलमा राजा भन्ने चर्चा भइरहेको छ नि सामाजिक सञ्जाल यत्रतत्र समाजमा।
मैले यहाँहरूलाई फेरि सम्झाउँछु, 2007 सालमा ठुलो आन्दोलन भयो, राजा भागेर भारत जानुभयो, तर राजा त्रिभुवन फर्केर आउँदा यो देशमा प्रजातन्त्र आयो नि। त्यस्तै हो, अहिले राजा चितवन जानुभएको छ, तर यो आन्दोलनलाई राजाले नजिकबाट हेरिराख्नु भएको छ, यो आन्दोलनलाई देश बचाउने अभियानलाई राजाले नजिकबाट अगुवाई गरिराख्नु भएको छ र यो कुराको महत्त्वपूर्ण जानकारी प्रचण्डहरूले पनि प्राप्त गरिसकेका छन्। हिजो 7 दल र प्रचण्डहरूको दल समेत 8 दलले राजासँग एउटा सम्झौता गर्यो नि, त्यो टेबलमा टुङ्ग्या हो नि। सबै राजावादीहरूले त्यो इतिहास स्मरण गर्नुपर्छ कि पर्दैन। त्यसकारण के छ भने फेरि 47 सालको संविधानमा फर्किनका लागि राजा 7 दल र प्रचण्डहरू एउटा टेबलमा नबसिकन त्यो टुङ्गोमा पुग्दैन।
कतिको सम्भव देख्नुहुन्छ यो तत्काल एउटै टेबलमा बस्ने?
यदि एउटै टेबलमा बस्ने स्थिति भएन भने आन्दोलनले बस्न बाध्य बनाउँछ उहाँहरूलाई। र दुर्गा प्रसाईजीले आज भनिराख्नु भएको छ, यदि प्रचण्डले सम्झौता गर्ने हो भने र देशलाई निकास दिने हो भने आज गर्नु पर्यो, आन्दोलन अगाडि बढिसकेपछि हामी प्रचण्डसँग सम्झौता गर्दैनौँ भनेर भनिराख्नु भएको छ। तर हामी राजनैतिक विश्लेषकहरूले हामीले के हेरिराखेका छौँ, आज 2007 सालदेखि 2062 सालसम्मको आन्दोलन कहाँ गएर टुङ्ग्यो? त्यो सहमतिमा टुङ्गेको छ।
दुर्गा प्रसाईले आफूलाई वान म्यान आर्मी हुँ म, मेरो अघि पछि कोही पनि चाहिँदैन, नेपाली जनता भए पुग्छ भन्ने व्यक्ति आज किन राजेन्द्र लिङ्गदेनसँग सहमति गर्नु पर्यो, समझदारी गर्नु पर्यो? त्यसो भए
होइन,
नेपाली जनताले साथ दिएकै थिए।
सहमति बिना निकास आउँदैन। यहाँ हामीले भनिराखेका छौँ, देशमा परिवर्तन गर्नका लागि 3 करोडको त्यहाँ प्रतिनिधिमूलक चाहिँ उपस्थिति हुनुपर्छ। हेर्नुहोस्, विदेशमा भएका नेपालीहरूले पनि यो आन्दोलनलाई समर्थन गर्नुपर्छ, अनि मात्रै आन्दोलनले निकास पाउँछ, अनि मात्रै अन्तर्राष्ट्रिय रूपमा यो आन्दोलनको वेटेज आउँछ के। त्यसकारण हामीले के भनिराखेको हो भने दुर्गा प्रसाई मात्रै होइन, के अरे यो आन्दोलनलाई जसरी राजेन्द्र लिङ्गदेन आउनुभयो नि हाम्रो आवाजलाई र जनताको आवाजलाई आदेश मानेर, त्यसरी नै अब केशर विष्टहरू पनि आउनुपर्छ, त्यसरी नै कमल थापाहरू पनि अब एकताबद्ध भएर आउनुपर्छ र दलभित्र रहेका राष्ट्रवादीहरू पनि, जस्तो शङ्कर भण्डारीहरू अब हिन्दू राष्ट्रको अभियान चलाउनलाई नेपाली काङ्ग्रेसभित्र लागिराख्नु भएको छैन। म पहिलो विश्लेषक हुँ जसले के भनेको थियो भने दलहरू फुट्नुपर्छ तर देशले निकास पाउनुपर्छ भनेर भनेको थिएँ। आज हामीले के देखिराखेका छौँ भने नेपाली काङ्ग्रेस नफुटे पनि नेपाली काङ्ग्रेसको एउटा धारले यो सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने अभ्यास गरिराखेको छ भने अर्को जुन महत्त्वपूर्ण र लोकप्रिय धार छ त्यो धारले अब हिन्दू राष्ट्र ल्याउने भनिराखेको छ र हिन्दू राष्ट्र आउँदाखेरि हिन्दू सम्राट नआउने कुरै छैन। त्यसकारण नेपाली काङ्ग्रेसको सायद शङ्कर भण्डारीले नेतृत्व गरेको धारले बीपीको मेलमिलापको नीतिलाई अवलम्बन गर्नेछ र देशलाई निकास दिनेछ भनेर हामीले विश्वास लिएका छौँ।
भनेपछि अबको देशको आवश्यकता भनेको प्रधानमन्त्री प्रचण्ड राजा एउटै टेबलमा बस्नुपर्ने हो।
हो, देशमा जुन
यसको भूमिका चाहिँ दुर्गा प्रसाईले खेल्नेछन्। अब
हो। र दुर्गा प्रसाईको आन्दोलनले बाध्य पार्नेछ र त्यो आन्दोलनमा त अब राजेन्द्र लिङ्गदेनको पनि प्रष्ट समर्थन देखियो नि। त्यसले के भनिराखेको छ भने संसदभित्रकै हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोकेको सबैभन्दा ठुलो पार्टी हो नि संसदभित्र। संसदको ठुलो पार्टी होइन, तर संसदभित्र रहेको ठुलो पार्टी त हो नि त, राष्ट्रिय पार्टी त हो नि त राजेन्द्र लिङ्गदेनको पार्टी। र राजेन्द्र लिङ्गदेन के छन् भने देश बुझेका मान्छे छन् र राजेन्द्र लिङ्गदेनले यसमा कुनै पनि गलत काम गर्ने छैनन्। अहिले राजेन्द्र लिङ्गदेनको पछाडि हिँडेका हुटिट्याङहरूले एक दुईजनाले राजेन्द्र लिङ्गदेनले दुर्गालाई धोका दिन्छ भनेर जुन मूल्याङ्कन गरिराखेका छन्, तिनीहरू परिवर्तनको पक्षमा छैनन्, तिनीहरू यो राष्ट्रको पक्षमा छैनन्, तिनीहरू यो राष्ट्रियताको पक्षमा छैनन्, तिनीहरू राजाका पक्षमा छैनन्। यो कुरालाई राजाले बुझिबक्सेको छ र त्यो समय आएपछि तिनीहरू नाङ्गिनेछन्।
भनेपछि भोलिको आन्दोलनले अब देशलाई निकास दिन्छ।
निश्चित रूपमा निकास दिन्छ। किन भन्दा शान्तिपूर्ण अवतरणका लागि योभन्दा राम्रो माध्यम अर्को माध्यम हुनै सक्दैन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने राजा र प्रचण्डका बीचमा, सात दलका बीचमा सहमति भयो भने त द्वन्द्वै हुने भएन नि, शान्तिपूर्ण निकास हुने भयो नि त। भोलि आन्दोलन अगाडि बढ्यो, 2 गते 3 गते जुन कार्यक्रम छ त्यो चाहिँ अब 1 गतेको आन्दोलनको अन्त्यमा घोषणा गर्ने भनेर भनिएको छ। त्यसले द्वन्द्व निम्त्यो, फेरि हजारौँ मान्छे चाहिँ नि मृत्युवरण गर्नु पर्यो भने त्यो देशका निम्ति राम्रो घटना हुन्छ र राम्रो घटना हुँदैन र द्वन्द्वको के छ भने निकास हुँदैन। त्यसकारण हामी चाहिँ बुद्धका अनुयायी हौँ। बुद्ध राजा शुद्धोधनका छोरा हुन् र हिजो बुद्धले चाहिँ राजपाट त्यागेर दरबार त्यागेर शान्तिका लागि हिँड्दाखेरि बुद्धलाई पनि अयोग्य भनियो होला त्यस बेलाका मानिसहरूले, तर बुद्ध आज लाइट अफ एसिया बनेका छन् नि। त्यसकारण यदि शान्तिपूर्ण अवतरणमा हामी गयौँ भने हामी सबै बुद्धका अनुयायी ठहर्छौँ र प्रचण्ड पनि राजेन्द्र लिङ्गदेनको पनि इतिहासमा एउटा नाम लेखिन्छ। दुर्गा प्रसाई त साँच्चै भन्नुपर्दा यो आन्दोलनका महानायक हुन् र दुर्गा प्रसाई नेपाली राजनीतिका महात्मा गान्धीका रूपमा पछिसम्म यादगार उनको हुनेछ। किन भन्दा उनी आज क्यान्सर पीडित मान्छे हुन्, रेस्टमा बस्नुपर्ने, औषधि खानुपर्ने मान्छे हो, एउटा व्यवसायी हो। हामीलाई लाज लाग्नु पर्दैन। हेर्नुहोस् त, भारतीय मिडियाहरूले अस्तिको आन्दोलनमा के भने भन्दाखेरि एउटा व्यवसायी आन्दोलनमा आयो र त्यो व्यवसायीको आन्दोलनको पक्षमा राजशाही जिन्दाबाद र लोकतन्त्र मुर्दाबाद भन्ने नारा लाग्यो भनेर उनीहरूले कभरेज दिए नि। हामी लोकतन्त्रको विरोधी होइनौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने बहुदलीय प्रजातन्त्रलाई राजा संवैधानिक राजसंस्थाको नेतृत्वमा अगाडि बढाउने भनेर बीपी कोइरालाले भनेको, मनमोहन अधिकारीले भनेको, मदन भण्डारीले भनेको हो। त्यसकारण यो के छ भन्दा यो स्थापित मूल्य र मान्यता हो र हिन्दू राष्ट्रका पक्षमा सोझै राजा भन्दाखेरि अगाडि बढ्न नसकिने भएको हुनाले नेपाली काङ्ग्रेसले पनि शङ्कर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र स्थापनार्थ एउटा महाअभियानको घोषणा गरिसकेको छ र त्यो अभियानले राजा सहितको हिन्दू राष्ट्र लिएर आउनेछ।
विशेष गरी अब घन्टीको अन्तिम बिन्दु आइसकेको त्यसो भए
होइन, अहिले त हामीले राष्ट्रिय सहमति खोजिराखेका छौँ नि। अब यो देशलाई निकास दिनका लागि सबै दलभित्रका राष्ट्रवादी देशभक्तहरूको एउटा मोर्चा बन्नुपर्छ, दलभन्दा माथि उठ्नुपर्छ, दलको झन्डा फालेर अब राष्ट्रिय झन्डा बोक्नुपर्छ र प्रचण्डले पनि अब राजा मान्नुपर्छ। हामीले किन भनिराखेको हो भन्दाखेरि आज के के स्याल हुइया पिट्नेहरूले प्रचण्ड र राजालाई एउटै टेबलमा राख्ने भनेर गलत शब्द चाहिँ अभिव्यक्त भइराखेको छ भनेर भनेको छ। तर यो राष्ट्रिय आवश्यकता, यो अपरिहार्य आवश्यकता हो। हामी सबै मिल्यौँ भने मात्रै देशमा हामीले सोचेको जस्तो परिवर्तन हुन्छ, द्वन्द्व बिना परिवर्तन हुन सक्छ र हामी साँच्चै बुद्धका अनुयायी हुन्छौँ र देशले निकास पाउँछ। र अबको परिवर्तनका लागि युवा पुस्ताले अग्रगामी भूमिका, अग्र मोर्चामा बसेर चाहिँ अगुवाई गर्न सक्यो भने मात्रै विदेशीका युवाहरूलाई यो देशमा फर्काउन सकिन्छ। हामी त्यसैले बालेनलाई यो आन्दोलनको नेतृत्व गर्नलाई, अगुवाई गर्नका लागि आउनुहोस् भनेर हामीले आग्रह गरिराखेका छौँ। र कामरेड प्रचण्ड जस्तो डाइनामिक लिडरले यदि 5 बुँदेमा देशलाई डोराएर ल्याउनु भयो भने द्वन्द्व बिनाको निकास आउँछ र त्यसले देशलाई र देशको समृद्धि र विकासलाई संस्थागत गर्न सक्छ। त्यसकारण माफिया तन्त्र र भ्रष्टाचारीहरूको भासबाट एउटा लामो छलाङ हानेर राजालाई अङ्कमाल गर्न र देशको मुद्दा बोक्नका लागि हामीले प्रचण्डलाई आह्वान गरिरहेका छौँ।
तपाईँले यो भन्दै गर्दा तपाईँको कुरा सापट्टिले केही व्यक्तिहरूले भन्ने गर्छन् नि, नेपालमा कुनै पनि गणतन्त्रमा राम्रा नेता छन् भने सबैभन्दा अलिकति देशको माया भएका नेता नै प्रचण्ड हुन् भन्ने भाष्य पनि छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हामीले त्यसैले त एउटा आशाको केन्द्रमा हेरिराखेका छौँ नि। हामीले यसो भनिराख्दा मानिसहरूले त माओवादी केन्द्रको प्रवक्ता होस् र भने, मैले भने म प्रचण्डको प्रवक्ता बन्न तयार छु, तर देशले निकास पाउनु पर्यो, पिल्सिएका नागरिकहरूको चाहिँ समस्याहरूको सम्बोधन हुनु पर्यो। आज जुन 20 लाख मिना दिने भनेको छ नि, अगाडि प्रचण्डले थुप्रै तमसुकहरू च्यात्नु भएको थियो, 20 लाख मिना दिने काम अब तपाईँ सरकारको नेतृत्वमा हुनुहुन्छ, तपाईँले त्यो मिना दिने काम गर्नुहोस्। तपाईँको नेतृत्वमा हिजो सात दलले राजासँग गरेको सम्झौतामा तपाईँ टेक्नुहोस् र 2047 सालको संविधानमा फर्कनुहोस्।
अब यो गणतान्त्रिक संविधानले देशलाई निकास दिन सक्दैन, त्यसकारण यो संविधान च्यातेर फालिदिनुहोस्, दलको सक्रिय सदस्यहरू च्यातेर फालिदिनुहोस् र अब देशलाई निकास दिएर नेपाली इतिहासमा अमर हुनका लागि हामीले प्रचण्डलाई आह्वान गरिराखेको हो। यो आह्वान गरिराखेको किन पनि हो भन्दाखेरि यसले द्वन्द्वलाई रोक्छ, यसले शान्तिपूर्ण आन्दोलनको निकास दिन्छ। त्यसकारण हामी देशप्रति इमान्दार छौँ, हामी पदलोलुप छैनौँ, हामी मन्त्री वा प्रधानमन्त्री बन्ने डिजाइनमा यो आन्दोलन गरिराखेका छैनौँ। हामीले जनताले निकास पाउनुपर्छ र देशको गुमेको पहिचान, हेर्नुहोस् त, विश्वको 1.5 अरब नागरिकहरूको एउटा आशा र भरोसाको केन्द्र, विश्वको एक मात्रै हिन्दू राष्ट्र नेपाल अब स्थापित हुनुपर्छ र हिन्दूहरूका सम्राट महाराज धीराजलाई राजाका रूपमा हामीले स्थापित गर्न सक्यौँ भने मात्रै देशले निकास पाउँछ र राजा सहितको प्रजातन्त्र मात्रै यो देशमा बाँच्न सक्छ, होइन भने देशको अस्तित्व खतरामा पर्छ भनेर चाहिँ स्वयं बीपी कोइराला, श्रद्धेय बीपी कोइरालाले भनेको हुनाले हामीले पनि त्यो मेलमिलापका नीति अवलम्बन गरेर त्यो अमर बीपीका विचारधारालाई मूर्त रूप दिनका लागि, देशलाई निकास दिनका लागि बुद्धको बाटोमा जाउँ, शान्तिपूर्ण बाटोमा जाउँ भनेर हामीले प्रचण्डलाई पनि सच्चिनलाई आग्रह गरिराखेका हौँ।
विशेष गरी तपाईँले प्रचण्डज्यू प्रधानमन्त्रीज्यूलाई सच्चिनको लागि आग्रह गर्नुभयो। उहाँले के भन्नुभएको छ भने अब राजावादीहरूले धेरै टाउको नउठाउनुहोस्, तपाईँहरू पनि सच्चिनु पर्यो, अब हामी व्यवस्थालाई सुधार लान्छौँ, अब हामी राम्रा कामको थालनी गरेका छौँ भन्नुहुन्छ उहाँले।
तर त्यसको प्रस्थान बिन्दु भनेको फेरि पनि हामीले भन्यौँ नि, हामी प्रचण्डलाई सोध्न चाहन्छौँ, 2047 साल वैशाख के अरे 2063 साल वैशाख 11 गते 47 सालको संविधानलाई टेकेर राजालाई संवैधानिक राष्ट्रलाई युगौयुगसम्म कायम राख्ने भनेर सहमति गरेको हो कि होइन? त्यस बेलामा कुशका राजा थिए कि राजा थिए र राजाले विघटित संसदलाई बिउताएको हो कि होइन? त्यसकारण हामी के भन्छौँ भने त्यो 5 बुँदे सम्झौतामा आएर देशलाई मिलन बिन्दु राखियो र देशका नागरिकलाई त्यो आन्दोलनले सम्बोधन गर्ने, त्यो 5 बुँदे सम्झौताले सम्बोधन गर्ने भयो भने त्यो सर्वोत्तम सहमति हुन्छ र विश्वको प्रजातान्त्रिक इतिहासमा नेपालमा एउटा शान्तिपूर्ण सम्झौताबाट जुन परिवर्तन भइराखेका छन् नि, अगाडि 2007देखि 2062सम्मको सबै आन्दोलनहरू सहमतिमा टुङ्गिएको हुनाले नेपालले फेरि यो 2080 सालमा एउटा सहमतिबाट परिवर्तनलाई संस्थागत गर्न सक्यो भने नेपाल विश्वको राजनीतिक मानचित्रमा एउटा सुवर्ण अक्षरले नेपालको राजनीतिक इतिहास कोरिनेछ र त्यो कोर्नेको श्रेय चाहिँ प्रचण्डले पाउने कारणले त्यसकारण हामीले चाहिँ प्रचण्डलाई अगुवाई गर भनेर भनिराखेको हो। किन भन्दा आज पनि प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधानमन्त्री हुन् र यो प्रधानमन्त्रीय प्रणाली भएको हुनाले अब यो कामको अगुवाई चाहिँ प्रचण्डले मात्रै गर्न सक्छन् भनेर हामीले विश्वास लिएको। हामी यसरी विश्वास लिइराख्दाखेरि हामी प्रचण्डको प्रवक्ता वा प्रचण्डको कार्यकर्ता चाहिँ होइन, हामी देशको कार्यकर्ता हो, हामी राजाको कार्यकर्ता हो, हामी हिन्दू राष्ट्रको कार्यकर्ता हो, हामी आम नागरिकहरूको सेवक हो। त्यसकारण हामीले यो मुद्दामा बहस चलाइराखेका हो।
विशेष गरी हर्क सम्पाङ पनि यति बेला काठमाडौँ आएको अवस्था छ। हर्क सम्पाङ, बालेन शाह, दुर्गा प्रसाई अब एक हुने भन्ने चर्चा पनि चलेको छ। कसरी हेर्नु भएको छ यसलाई?
स्पष्ट रूपमा अहिले देशले एउटा शान्तिपूर्ण अवतरण खोजेको छ, परिवर्तन खोजेको छ। होइन भने एउटा भयानक आँधीबेरी आउँछ, त्यसले को कसलाई कहाँ कहाँ लगेर पछारिदिन सक्छ र दलहरूमाथि पनि जनादेशमा, जनताको आदेशमा प्रतिबन्ध लाग्ने अवस्था आउन सक्छ। त्यसकारण हामी शान्तिपूर्ण अवतरणका लागि हामीले बालेनलाई आह्वान गरिराखेको, हर्क साम्पाङलाई आह्वान गरिराखेको। यसमा व्यक्ति हिरो बन्ने भन्ने छैन, देशलाई हिरो बनाउने हो र देशलाई केन्द्रबिन्दुमा राखेर, अर्जुन दृष्टि राखेर देशलाई निकास दिउँ। फेरि एकचोटि नेपालको समृद्धि र विकासलाई संस्थागत गरौँ र नेपालको प्रजातन्त्रलाई संवैधानिक राज संस्थाको अभिभावकत्वमा, हिन्दू राष्ट्रको अभिभावकत्वमा अगाडि बढाउँ र विश्वको राजनीतिक मानचित्रमा नेपाल एउटा गौरवशाली सगरमाथा जस्तै गौरवशाली राष्ट्रको रूपमा अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो आकाङ्क्षा हो।
तपाईँ विश्लेषक हुनुहुन्छ, राजनीतिको विश्लेषण बडो गजबले गर्नुहुन्छ। यदि गणतन्त्र यसरी नै चल्दै गयो भने 5 वर्ष पछाडिको देशको अवस्था के हुन्छ भनिदिनुहोस्।
यसरी नै गयो भने 5 वर्ष पछाडि होइन, 5 वर्षभित्रै देश श्रीलङ्काको अवस्थामा पुग्छ। आज हेर्नुहोस् त, नेपालको बजेट 17.5 खर्बको बजेट छ भने नेपालको ऋण 23.5 खर्बको छ। हामी 5 खर्ब घाटामा छौँ र यो 5 खर्ब घाटा चाहिँ अबको 4 वर्षमा कहाँ पुग्छ भन्नुहोस् त? झन्डै हाम्रो बजेटभन्दा पनि बढी हुन्छ त्यो। त्यसकारण यसरी मुलुक चल्न सक्दैन। त्यसकारण हामीले सङ्घीयता खारेज गर, प्रदेश सरकार खारेज गर, धर्मनिरपेक्षता खारेज गर भनेर भनिराखेका छौँ नि। यदि यो कुराको रियलाइजेसन चाहिँ अहिले दलहरूमा पनि भइसकेको हुनाले माओवादीको बैठकमा पनि यो सङ्घीयता त खारेज गर्नुपर्छ कि भनेर मुद्दा उठिसकेको छ। र नेपाली काङ्ग्रेसले त हेर्नुहोस्, आफ्नै डिजाइनमा आफैले अगुवाई गर्ने गरेर अहिले हिन्दू राष्ट्र स्थापना भनेर जुन भनिराखेको छ नि, त्यो आन्दोलनले चाहिँ यो सङ्घीयतालाई पनि खारेज गर्छ।
त्यो आन्दोलनले चाहिँ यो धर्मनिरपेक्षतालाई पनि खारेज गर्छ, गुमेका पहिचानहरूलाई स्थापित गर्छ र देशलाई अगुवाई गर्छ। त्यसकारण हामी चाहिँ नेपाली काङ्ग्रेसलाई त्यो सुवर्ण अवसरको लाभ लिनलाई पनि हामीले आग्रह गरिराखेका छौँ र त्यसका लागि लोकप्रिय नेता शङ्कर भण्डारीको नेतृत्वमा जुन नेपाली काङ्ग्रेसले एउटा वैधानिक रूपमै जुन एउटा अभियान सुरुवात गर्यो, त्यसका लागि हामी नेपाली काङ्ग्रेसको उदार नेतृत्वलाई पनि धन्यवाद पनि दिन चाहन्छौँ आजको दिनमा।
तपाईँले यो भन्दै गर्दा नेपालमा कस्तो भाष्य बनाएको छ भने धर्म र राजा एकै हुन्, हिन्दू धर्म र राजालाई एउटै संज्ञा दिने गरिएको छ, त्यो सही हो र?
यो सही किन हो भन्दाखेरि नि, हिन्दू राष्ट्र आउने बित्तिकै हिन्दू सम्राट त को भन्दा हिन्दू सम्राट विश्वमा एउटै छ, श्री 5 ज्ञानेन्द्र। त्यसकारण हिन्दू राष्ट्र र राजा ज्ञानेन्द्र भनेको जोडिन्छ भनेर एउटै भाषामा बोलिने गरे हो र त्यो भाष्य चाहिँ यथार्थ र यथार्थ धरातलमा आधारित छ, यथार्थ मापदण्डमा त्यो आधारित छ। किन हिन्दू राष्ट्र भनेको सम्राट बिनाको हिन्दू राष्ट्रै हुन सक्दैन।
काङ्ग्रेसले हिन्दू धर्मको परिकल्पना गरिरहेछ, हिन्दू सम्राटको त छैन नि।
होइन, काङ्ग्रेसले सोझै राजा भन्न नसकेर हो। मैले भनिसकेँ नि, काङ्ग्रेस यदि बीपीको विचारधारामा आउन सकेन, बीपीको विचारधारामा टेक्न सकेन भने काङ्ग्रेस प्रचण्ड काङ्ग्रेस हुन्छ, काङ्ग्रेस एकादेशको दन्ते कथा बन्न सक्छ। त्यसकारण काङ्ग्रेसलाई बीपीको काङ्ग्रेसको बाटोमा अगाडि बढाउनको लागि हामीले शेखर कोइराला र युवा महामन्त्रीहरूलाई हामीले आह्वान गरिराखेका छौँ। म अब आजको दिनमा उहाँहरूको नाम पनि लिएर टिप्पणी गर्न चाहन्न, किन भन्दा मेरो गगन थापा र विश्वप्रकाश शर्माजीसँग मेरो कुनै रिस छैन, के कुनै द्वेष पनि छैन, कुनै प्रतिस्पर्धा पनि छैन। हामी त अब के भन्दाखेरि हामी त साँच्चै देश एउटा करेक्सनको बाटोमा जाओस् र विदेशीका युवाहरू देशभित्र आउने वातावरण बनोस् भनेर चाहन्छौँ।
डाक्टर रञ्जन सरले पनि विशेष गरी कुनै एक समयमा चाहिँ काङ्ग्रेसको विचारधारालाई अनुसरण गर्नुहुन्थ्यो,
होइन, हामी बीपीको मेलमिलापको नीतिलाई हामीले अवलम्बन गरेको। साँच्चै भन्नुपर्दा त कम्युनिस्टहरू भनेको राष्ट्रवादी हुन्छन् भनेर केही समय म नेकपा एमालेमा मैले भूमिका गरेकै हो। 62-63 को आन्दोलनमा म नेकपा एमाले भित्रै थिएँ हो।
एमालेमा हुनुहुन्थ्यो।
र म त्यस बेलामा कम्युनिस्ट किन भएँ भन्दाखेरि कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भन्ने एउटा भनाइबाट अभिप्रेत भएर हामी भएका थियौँ। र यहाँले देख्नुभयो अगाडि केपी ओलीको नेतृत्वमा सरकार हुँदाखेरि भारतले ब्लकेज गर्दा यहाँ थुप्रै 80 वर्षका बुढाहरूले मुढा बोकेर बाटामा भात पकाएर आगो बालेर भात खाएको होइन, युवा सङ्घले आगो बालेर सडकमा भात खाएको होइन। त्यो के का लागि? त्यो राष्ट्रवादी मुद्दाका लागि, राष्ट्रवादी पहिचानका लागि। त्यसकारण हामी राष्ट्र जोगाउने जुन यो अभियान हो, जुन हाम्रो राष्ट्रवादलाई बलियो पार्ने अभियान हो, त्यसमा पनि केपी ओलीले इमान्दार भएर आफ्नो साख जोगाउनुपर्छ। उहाँ प्रधानमन्त्री पनि भइसक्नुभयो, हेर्नुहोस् घरबास पनि राम्रै बनाउनु भएको छ, तर साँच्चै यो मुलुकको एउटा नेता, एउटा राजनेता हुने हो भने त्यो प्रयास अब केपी ओलीले पनि गर्दा हुन्छ। हामी केपी ओलीलाई शुभकामना मात्रै दिन सक्छौँ।
हामी विशेष गरी नेताहरूलाई मात्रै गाली गर्छौँ, नेपालका जनता पनि पठामुर्ख होइनन्।
होइन, हेर्नुहोस्, तपाईँले सुन्नुभएको होला, मैले कोही नेतालाई एक शब्द पनि गाली गरेका छैन। किन गाली गरेका छैन भने यी नेता र जनता एक ठाउँमा आएनन् भने जनतालाई पनि दोष दिने ठाउँ छैन। कहिलेकाहीँ त जनता झुकिन्छन्, कहिलेकाहीँ नेताबाट गल्ती हुन्छ। त्यो जेसुकै भएको भए पनि त्यसलाई सच्याउँ र हामी एक ठाउँमा आउँ भनेर श्रीपाद महाराजधिराज ज्ञानेन्द्र जो यो देशको अभिभावक हुनुहुन्छ, 240-50 वर्षको एउटा इतिहास बोकेको राष्ट्र संस्था जसले देशको अगुवाई गरिराखेको छ, राजा आज पनि राजा छन्, राजा चाहिँ प्रचण्डका पनि राजा हुन्, केपी ओलीका पनि राजा हुन्, शेरबहादुर देउवाका पनि राजा हुन्। उहाँहरूले राजा मानेरै त 5 बुँदे सम्झौता गरे होइन त। त्यसकारण हामी सच्चियौँ भनेर हामीले भनिराखेको हो र त्यो सच्चिनु, हामी सच्चिँदा देशले निकास पाउँछ। त्यसकारण त्यो निकासका लागि हामीले पशुपतिनाथसँग एउटा कामना गरेको हो कि पशुपतिनाथले त्यो सद्बुद्धि सबैलाई प्रदान गरून् र हामी सबैले द्वन्द्व बिना यो मुलुकमा परिवर्तनलाई संस्थागत गर्न सकौँ।
विशेष गरी हामी अन्तिम अन्तिममा छौँ, नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हामी नेपाली आम नागरिकलाई के भनिराखेका छौँ भने परिवर्तनलाई संस्थागत गर्नका लागि हामी सबै भोलि भृकुटी मण्डपमा जाउँ र हामीले के छ भन्दाखेरि परिवर्तन अब आउनु पर्यो, राजासहितको प्रजातन्त्र यो देशमा आउनु पर्यो र दलहरू सच्चिनुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट हाम्रो आवाज बुलन्द गरौँ, परिवर्तनका पक्षमा आवाज दिउँ, राष्ट्रका पक्षमा आवाज दिउँ, राष्ट्रवादका पक्षमा आवाज दिउँ, हिन्दू राष्ट्रका पक्षमा आवाज दिउँ, सबै नेता र राजाहरू मिल्नका लागि दबाब सृजना गरौँ, त्यो आँधीबेरी ल्याउन सकौँ। त्यही शक्ति हामीलाई पशुपतिनाथले प्रदान गरून्। हाम्रो देश विश्वको एकमात्रै हिन्दू राष्ट्र जुन हो, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ जुन हिन्दूहरूका आराध्य देव हुन् र श्री 5 ज्ञानेन्द्र जुन 1.5 अरब हिन्दूहरूका सम्राट हुन् नि, त्यो चिजलाई सम्मान दिन सकौँ र देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढ्न सफल हौँ र नयाँ वर्षमा एक अर्कासँग देशमा परिवर्तनलाई संस्थागत गर्दै शुभकामना आदान प्रदान गर्न सकौँ, त्यही द्वन्द्व बिनाको निकास देशले पाओस् भनेर हामी सबै आम नागरिकहरूलाई शुभकामना दिन चाहन्छौँ।